धादिङको यो नीलकण्ठ 5 को पहरेछाप र खर्कको बिचको यो धाबे भन्ने ठाउँको खेत रहेछ। यहाँ चाहिँ रोपाइँ चलिरहेछ। यो तपाईँको खेत हो?
हो मेरो
ए, कति घन्टा जति लाग्यो ट्र्याक्टरले जोत्नलाई?
6 घन्टा लाग्यो।
6 घन्टा। एउटा ट्र्याक्टरलाई कि दुईटालाई?
दुईटालाई।
ए, अनि कति हजार पैसा लग्यो त? कति जति पैसा गयो?
घन्टाको 900 भनेपछि कति गयो?
योभन्दा पहिला के गोरुले जोत्नुहुन्थ्यो कि केले?
गोरुले।
गोरुले हो? ए, अनि अहिले अचेल गोरु छैनन्, गोरु पाल्न छोड्नुभयो?
गोरु छ पाले, जोत्ने मान्छे नभएर।
जोत्ने मान्छे नभएर। गोरुले जोत्दा सजिलो कि ट्र्याक्टरले जोत्दा?
खै मलाई त ट्र्याक्टरै सहिलो लाग्छ अब।
ए, ट्र्याक्टरले जोत्दाखेरि सजिलो भयो नि त। अनि यो कति मुरी धान फल्ने खेत हो नि यहाँ जम्मा यो रोपाइँ भइरहेको? कति रोपनी जति छ?
रोपनी त मलाई थाहा छैन, धान चाहिँ त्यही 20-21
20-21 मुरी फल्छ। अनि हिउँदे बाली चाहिँ के हुन्छ यसमा धान बाहेक?
हिउँदे बाली त लाउँदैन, लाए त जे पनि हुन्छ।
अनि बाँझै छोड्ने हो यो धान काटेपछि?
बाँझो बाँझो अनि अर्को कति माघतिर अनि मकै।
ए, 20 माघतिर फागुनतिर मकै छर्नुहुन्छ अनि मकै निकालेर फेरि धान रोप्नुहुन्छ। दुई बाली चाहिँ हुन्छ, दुई बाली।
दुई बाली।
ठिक छ। ल ल, तपाईँहरूलाई देखाइरहेको छु मैले है। ल, केही कुरा भन्नु छ भने भन्नुहोस् त। ल, निरन्तर रूपमा उहाँहरूलाई मैले गीत गाउन रिक्वेस्ट गर्दैछु। फेरि पनि उहाँहरूबाट केही गीत आयो भने यो रोपाइँ झन् रमाइलो हुन्थ्यो भन्ने मेरो विचार चाहिँ हो।
यसो नाच हो, गीत भन हो।
नाच्ने चाहिँ लास्टमा, ओ नाच्ने चाहिँ उहाँ हुनुहुन्छ अरे। ए, हाम्रो विद्यार्थी हुनुहुन्छ उहाँ। नाच्न गाउन भनेपछि सिपालु हुनुहुन्छ, अलि लास्टमा नाच्नुहुन्छ कि? यो बिउ चाहिँ बिउ फिजेर ठिक्क पार्नु भएको छ खेतमा। हाइब्रिड धान हो यो रोप्न लाग्नु भएको? के जातको हो? विनर भन्ने हो? राम्रो फल्छ? यो साल लाउनु भयो, योभन्दा पहिला कुन लाउनुहुन्थ्यो? ए, के 12 भन्नुभयो? युएसए 312 भन्ने हो कि 12 होइन? ए ल, अलि साह्रो। खाँदा मिठो हुन्छ यो धान? ए, अनि धान उत्पादन गरेर तपाईँलाई बेच्न पनि पुग्छ कि खानलाई मात्रै हो?
खानु मात्रै अब परिवार अब छ, अहिले यसो बच्चाहरूलाई यसो काठमाडौँ पठाउनु पर्यो।
ए यसपालि ट्र्याक्टर लाउनु भएछ, पहिला गोरु लाउनुहुन्थ्यो होला। के छ ट्र्याक्टर लाउनु र गोरु लाउनुमा के फरक पाउनुभयो?
अब त्यस्तै के फरक उस्तै उस्तै हो।
उस्तै उस्तै हो। पैसा कति तिर्नुभयो आज ट्र्याक्टरको? हजुर, 10,800 होइन त? ए, खनखनी तिर्नुभयो। ए, अनि 10,800 तिर्नुभन्दा त बरु किनेर खाए भए हुन्थ्यो जस्तो लागेन पैसा त्यति धेरै तिर्दाखेरि?
अब के गर्नु त, बाँझो राख्नु नमिल्ने,
बाँझो राख्न नमिल्ने, खेती गर्नु पर्यो है। रमाइलो छ। ल, यो
फाइदा त छैन,
फाइदा त छैन, तैपनि खेत बाँझो राख्नु भएन,
बाँझो राख्नु चाहिँ भएन जग्गा। अब त्यति
रोपाइँ गर्नु पर्यो। म नाच्छु, अलि बेला नाच्छु, पहिला भिडियो बनाउँछु नि है। म नाचेर देखेको छैन।
अहिले पहाडतिर पनि हात्ती ट्र्याक्टरहरू पुगेका छन्।
अनि एकजना
पहिला पहिला 5-6 हल गोरुले चाहिँ यहाँ जोत्ने गरिन्थ्यो भने अहिले दुईवटा ट्र्याक्टरले करिब करिब 6 घन्टा लगाएर चाहिँ यो खेत तयारी गरेका छन् र एक घन्टाको एउटा ट्र्याक्टरले रु 900 रुपियाँ चाहिँ लिँदो रहेछ।
पो नाच्नु हो।
यसरी अचेल किसानहरूले हात्ती ट्र्याक्टरको प्रयोग गर्न थालेका छन्।
तिनजना यतातिरबाट अरू
तर उनीहरूका अनुसार हात्ती ट्र्याक्टर लगाउँदा पनि धेरै नै महँगो भएको छ। किसानहरूले समयमा मल बिउ पाएका छैनन्। हात्ती ट्र्याक्टरहरू पनि ल्याउन र लैजान गाह्रो छ, भूगोलले गर्दाखेरि गाह्रो छ।
12-13जना आउनुभयो रहेछ। ल,
त्यसमाथि डिजेल पेट्रोलबाट चल्ने भएकोले यी ट्र्याक्टरहरू पनि महँगो भएको उनीहरूको गुनासो छ।
ए एजिलियाको खेत पनि आउनुभएको रहेछ त। यो खेत भएको ठाउँलाई के भन्छन्? यो धाबे भन्छन् है। ए धाबे भन्ने ठाउँमा चाहिँ रोपाइँ चलिरहेछ। रोप्ने ट्र्याक्टरहरू, रोप्ने मेलो बनाउने ट्र्याक्टरहरू चाहिँ काम सकेर अगाडि गइसक्नु भएको छ, रोपाएर मात्रै बाँकी हुनुहुन्छ। उहाँहरूलाई गीत गाउन मैले रिक्वेस्ट गरेको, तर उहाँहरूले लाज मान्नुभयो। भिडियो रेकर्ड भएर हो कि किन हो, अलि अल्छी गर्नुभयो। नत्र धादिङतिरको दिदीबहिनीहरूले त बडो रमाइलो भाकामा गीत गाउनुहुन्छ भन्ने मैले सुनेको थिएँ। त्यही सुन्ने अपेक्षासहित चाहिँ यहाँ आएको हो, तर उहाँहरूले गीत गाउनु चाहिँ अल्छी गर्नुभयो है, अल्छी गर्नुभयो। ठिक छ, उहाँहरूले रोपेको मात्रै मैले तपाईँलाई देखाउँछु ल।
खेतीपाती गर्दा अचेल लागत धेरै लाग्ने गरेको छ। पहिला मानिसहरूले आफै परिश्रम गर्ने, आफ्नै गोरु हुने कारणले के कति लागत भयो थाहा हुन्थेन। तर अचेल ट्र्याक्टरहरूको प्रयोगले गर्दाखेरि ट्र्याक्टरलाई घन्टाकै 900 रुपियाँ लिने र मल बिउ बजारबाट किनेर ल्याउनु पर्ने कारणले के कति लागत लाग्यो भनेर उहाँहरूलाई प्रष्टै थाहा हुन्छ र त्यसबाट उत्पादन कति हुन्छ त्यो पनि थाहा हुने भयो।
बाबु, यो ठाउँलाई के भन्छन् रे? यो यहाँ रोपाइँ भइरहेको खेतलाई
के थाहा थाहा छैन मलाई त।
ठाउँको नाम भन्नु न।
थाहा छैन।
हजुर, ए धाबे हो। ल, म आज यहाँ धाबेको यो अर्को ठाउँमा रोपाइँ हेर्दैछु। यहाँ चाहिँ परम्परागत शैलीको जुन चाहिँ गोरुहरूले जोत्ने साउने भन्ने चलन हुन्छ यतातिर, त्यो चाहिँ छैन। ट्र्याक्टरबाट चाहिँ यहाँ जोत्ने काम अनि गराहरू मिलाउने काम भइरहेछ। रोपारहरू पनि हुनुहुन्छ। यहाँ अलिअलि नमिलेको ठाउँमा चाहिँ हाम्रो यहाँ बाउसे भाइहरू छन्। हेलो भाइ, हाई। भाइले अलि लाज मान्नुभयो, मोटो मोटो भाइ हुनुहुन्छ। भर्खर काठमाडौँबाट आउनुभएको रे, यहाँ चाहिँ धुलो माटो लाएर अलि लाज मान्नुभएको छ, भागिहाल्नु भयो। हेलो बुवा नमस्कार। यो के गरे आली ला तपाईँले?
हजुर हजुर लाग्यो, अलि यहाँ बनाउनु पऱ्यो,
आली लाउनु भयो है? आली त पहिल्यै लगाइसकेको छ त हो। त्यो नमिल्या उसलाई ट्र्याक्टरले जोतेर नमिलेकोलाई मिलाउनु पर्छ है।
मिलाउनु पऱ्यो।
के भन्छ त्यो कामलाई? त्यो नमिल्यालाई मिलाउने कामलाई के भन्छ?
मिलाउनु काममा यो अब अलि छाँट्नु पऱ्यो अनि राम्रो बनाउनु पऱ्यो,
आली छाट्न। अनि अलि सम्म बनाउनेलाई के भन्छ?
सम्म बनाउनु पऱ्यो।
सम्म बनाउनेलाई के भन्छ? भाषा के यहाँ के भने जस्तो लाग्छ
यहाँ भाषा
कि के भन्छ सम्म मिलाउनेलाई?
यो आली मिलाउने भन्छ होइन,
यो त आली भइहाल्यो। अनि त्यो ऊ त्यो भाइले गरे जस्तो के?
यो चाहिँ बाउसे गरे भन्छ।
ए बाउसे, बाउसे हो। ल, यहाँ दुई तिनजना यहाँ बाउसे गर्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ रोप्नको लागि ठिकठाक पार्दै हुनुहुन्छ। दुईवटा ट्र्याक्टर लगाउनु भएको छ। ट्र्याक्टर पहिला हल गोरुले लाग्ने खेतहरूमा अहिले ट्र्याक्टर। पहिला कति हल लाग्ने बारी हो यो थाहा छ?
यो तिनीहरूले माने ठाउँमा
खेत तिनीहरूले अनि अहिले ट्र्याक्टरले लिँदो रहेछ।
ट्र्याक्टरले मात्रै दुईवटा।
ट्र्याक्टरले एक घन्टा कति लिन्छ अहिले?
हजुर खै कति त्यो त सर मलाई थाहा छैन।
एक घन्टा कति लिन्छ ट्र्याक्टरले? थाहा छैन है? ए ल ठिक छ। ल ल, ट्र्याक्टरले चाहिँ यहाँ घन्टाको हिसाबले दिन्छ। करिब 800-900 प्रति घन्टाको दरले चाहिँ उहाँहरूले जोत्नुहुन्छ।
कृषिमा लागत धेरै लागे तापनि किसानहरूले अहिलेसम्म खेतीपाती गर्दै आउनुभएको छ। उहाँहरूले वर्षौँदेखि गर्दै आइरहेको खेतीपाती छोड्न सक्नुभएको छैन। यद्यपि लागत भने बढी लागिरहेको छ। खेती गर्ने मान्छेहरू गाउँमा छैनन्। युवाहरू जति सहर बजार र विदेश पलायन भएका छन्, जसले गर्दा बुढापाकाहरूले खेतीपाती धान्नै गाह्रो भइरहेको बताउनु भएको छ।
ल भाइले बिउ पाच्दैछन्, आकाशमा निकै माथि हुर्याउँदो रहेछन्। ल
भाइ त्यो हलुका चाहिँ गरौँ हलुका।
ओहो, म लडौँला है। ल म हेर्दैछु है तिमीलाई। ल आकाशमा हुर्याएर ल साह्रै ल राख त। ल ल, सानो भाइले चाहिँ यहाँ बिउ चाहिँ राख्दैछन्। औ ल गुड। ल
कृषिमा मेसिनरीको प्रयोगसँगै लागत पनि बढेको तर त्यसको अनुपातमा उत्पादित कृषि उपजको बजार मूल्य बढ्न नसकेको तथा मेसिन बिग्रिएमा त्यसको मर्मत सम्भार गर्ने दक्ष प्राविधिक गाउँमा नहुनुले थप समस्या पारेको कृषकहरू बताउँछन्। एउटा मेसिन बिग्रियो भने त्यसलाई बोकेर सहरसम्म पुर्याउनु पर्ने बाध्यता छ। व्यावसायिक रूपमा खेतीपाती नभई परम्परागत रूपमा खेती हुनु पनि अर्को समस्या रहेको छ। मेरो भिडियोलाई पुरै हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।